नेशनल गोल्ड समाचारमा स्वागत छ, म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले नेपाली औषधि उद्योगहरूलाई व्यापक उत्पादनतर्फ लाग्न र देशलाई औषधिमा आत्मनिर्भर बनाउन आग्रह गर्नुभएको छ। नेपालमा औषधि उद्योगको धेरै विकास भए पनि अझै थुप्रै काम गर्न बाँकी रहेको भन्दै उहाँले सरकारले यस क्षेत्रलाई आक्रामक रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। फार्मा एक्सपोलाई सम्बोधन गर्दै मन्त्री गौतमले नेपालका औषधि उद्योगहरूको स्तर वृद्धि गर्नुपर्ने आवश्यकता औलाउनुभयो। हाल नेपालमा करिब 88वटा औषधि उत्पादक कम्पनीहरू रहेको र तीमध्ये 50वटाले विश्व स्वास्थ्य संगठनको असल उत्पादन अभ्यास प्रमाणपत्र पाएको बताउनुभयो।
हामी रिसेन्टली म जुम्ला पनि पुगेको थिएँ। त्यहाँ जुम्लाकै इन्स्टिट्युट हाम्रो मेडिकल कलेजले पनि त्यो आयुर्वेदिक तर्फको चाहिँ जडीबुटी त किन हाम्रो हिमालमा छ अनि आयुर्वेदिक तर्फको रिसर्चहरू अनुसन्धानहरू त्यहाँ गर्न पर्छ भनेको थियो। त्यसकारण अहिले चाहिँ आयुर्वेदिक प्रोडक्टहरू चाहिँ अब पश्चिमतिर विस्तार गर्ने हो कि सुदूरपश्चिम कर्णालीतिर विस्तार गर्यो भने कमसेकम अरू यता बन्छ, आयुर्वेदिक त्यता बन्छ अनि हामीलाई चाहिने सबै कुरा हामीले पाउँछौँ। अब नेपालको यो भिजन मलाई मेरो आँखामा चाहिँ कस्तो यसरी बत्ती बले जसरी बलिरहेछ। So if all of us could get that vision and work towards it, मलाई लाग्छ धेरै राम्रो गर्न सकिन्छ होला।
उहाँले नेपालका केही निजी क्षेत्रका प्रयोगशालाहरू स्टेट अफ the art अत्याधुनिक र उत्कृष्ट रहेको भन्दै प्रशंसा समेत गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलामाथि हुने जघन्य अपराधका दोषीहरूलाई कडाभन्दा कडा कानूनी कारवाही गर्न राज्य संयन्त्रले तदारुकता देखाउनु पर्ने बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली महिलाहरू अझै पनि सुरक्षित र सम्मानित रूपमा बाँच्न पाउने आधारभूत मानव अधिकारबाट वञ्चित हुनु परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। समाजमा बढ्दै गएको घरेलु हिंसा, एसिड आक्रमण, यौन दुर्व्यवहार, बलात्कार जस्ता हत्या जस्ता घटनाहरूप्रति लक्षित गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्ता अमानवीय कार्यले सिंगो समाजलाई नै कलंकित बनाएको बताउनु भएको छ। अपराधीहरूले उन्मुक्ति पाउने वा कानूनी छिद्रको प्रयोग गरेर उम्कने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। राज्यको ध्यानाकर्षण गराउन र पीडितलाई न्याय दिलाउन नागरिक समाज र महिला अधिकारवादी संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ।
बलात्कार र हत्या जस्ता जघन्य अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध हदैसम्मको कानुनी कारबाही गर्न राज्यले तदारुकता देखाउनु आवश्यक छ। यसका लागि नागरिक समाज र महिला सङ्गठनहरूले निरन्तर आवाज उठाइरहनु अपरिहार्य छ। त्यसैले आज हामीले भूमिगत राजनीतिमा संलग्न अग्रज महिलाहरूको साहस र समर्पणबाट प्रेरणा लिँदै नयाँ पुस्तालाई समेत न्याय, समानता र स्वतन्त्रताको मार्गमा अगाडि बढाउन प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यहाँहरू जस्ता साहसी र हिम्मतिला महिलाहरूले नेपाली समाजको अग्रगति र प्रगतिशील रूपान्तरणका लागि भूमिगत राजनीति मार्फत पुर्याउनु भएको अतुलनीय योगदानको सम्मान, अभिलेखन तथा प्रकाशन मार्फत न्याय र समानताको पक्षमा निरन्तर सक्रिय रहन नयाँ पुस्तालाई समेत प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान र कानूनले महिला अधिकारको क्षेत्रमा उल्लेखनीय व्यवस्था गरे पनि समाजमा विद्यमान पितृसत्तात्मक सोच र कुप्रथाका कारण त्यसको व्यवहारिक कार्यान्वयनमा अझै ठूलो चुनौती रहेको बताउनु भएको छ। नेकपा एमालेकी नेत्री तथा बागमती प्रदेशकी पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले हालै सम्पन्न निर्वाचनले देशको राजनैतिक अन्यलतालाई केही हदसम्म चिरे पनि स्थिरताको प्रश्न भने अझै कायमै रहेको बताउनु भएको छ। 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर मोतीदेवी स्मृति केन्द्रद्वारा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री शाक्यले देशको वर्तमान राजनैतिक परिस्थितिप्रति चिन्ता व्यक्त गर्नुभयो। सबै नेपालीले देशलाई माया गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। देश कसरी अगाडि बढ्छ भन्ने आम नागरिकको जिज्ञासालाई सम्बोधन गर्दै उहाँले वर्तमानका चुनौतीहरूलाई सामना गर्न सम्पूर्ण नेपालीबीच एकताको आवश्यकता औलाउनुभयो। नेत्री शाक्यले देश रहे मात्र नागरिकको अस्तित्व रहने कुरामा जोड दिनुभएको छ।
अहिले निर्वाचन सम्पन्न भएको छ, एक खालको चाहिँ अन्यलता थोरै हटेको छ, तर स्थिरताको प्रश्न चाहिँ कायमै छ।
त्यसो भएको हुनाले अब देश कसरी अगाडि बढ्छ त भन्ने जिज्ञासा तपाईँ हामी सबैलाई छ। अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। देशलाई सबैले माया गर्नुपर्छ। नेपाल रह्यो भने हामी रहन्छौँ, नेपाली रहन्छौँ। नेपाली रहेन भने हामी नेपाली भएर सार्वभौम नेपाली भनेर जुन खालको छ हामीसँग त्यो चाहिँ पनि रहँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले नेपाललाई माया गरौँ, नेपालीमा एकताको विकास गरौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनको लागि समाजवादको लक्ष्यमा साझा उद्देश्य जुन बनाएका छौँ, समाजवादको लक्ष्यमा पुग्नको लागि हामीले शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा लगायत सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा तपाईँ हामी अब महिलाहरू चुप लाएर बस्ने कुरा त आउँदै आएन। किन संविधानले तै हामीलाई अगाडि बढाइसकेको छ, संविधानले तै महिलाहरूलाई सुरक्षित गरिसकेको छ। अब महिलाहरू पछाडि पर्नु हुँदैन भनिराखेको अवस्थामा महिलाहरू पनि गरेर देखाएको छ।
नेत्री शाक्यले देशको समृद्धि, सुशासन र न्यायका लागि नेपाली महिलाहरू राजनैतिक दलको घेराभन्दा माथि उठेर एकजुट हुनुपर्ने बताउनु भएको छ। महिलाहरू विभिन्न राजनैतिक पार्टीमा आबद्ध भए पनि राष्ट्रिय मुद्दामा उनीहरूको एउटै स्वर हुनुपर्ने बताउनुभयो। नेत्री शाक्यले महिलाहरूलाई केवल राजनैतिक दृष्टिकोणबाट मात्र हेर्न नहुने बताउँदै उद्यमशीलता, समाज, सामाजिक सेवा र अन्य विविध क्षेत्रमा सफलता हासिल गरेका महिलाहरूको योगदानको पनि कदर गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्र मैत्री नीति ल्याउनु पर्ने बताउनु भएको छ। बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको फार्मा एक्सपोलाई सम्बोधन गर्दै उहाँले निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औँलाउँदै आएको बताउँदै त्यो पूरा हुन लागेको बताउनुभयो। अध्यक्ष ढकालले कतिपय भूत प्रभावी कानूनका कारण लगानीकर्तामा निराशा आइरहेको बताउँदै त्यस्ता कानून लागू नहुने सुनिश्चितता राज्यले गर्नुपर्ने बताउनु भएको छ।
अब अहिले चाहिँ वास्तवमा हामी जुन हिसाबले भनौँ न एउटा चाहिँ ग्लोबल आइएम ब्याङ्कको चाहिँ एउटा नम्बर 1 ब्याङ्कको रूपमा जुन हामी जुन इस्टाब्लिस चाहिँ भएको छौँ, हाम्रो चाहिँ हरेक आउटपुट र रिजल्ट पनि भन्नाले हरेक प्यारामिटरमा चाहिँ त्यही अनुसार चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो यहाँहरूलाई आग्रह पनि चाहिँ छ। मैले अघि भर्खर सुरेन्द्रजीसँग भनेको चाहिँ थिएँ, वास्तवमा चाहिँ नेपालीहरू अब भनौँ न Australia, Europe, America, Middle East, Korea, Japan लगायत भनेर यो विभिन्न देशहरूमा चाहिँ हुनुभएको हुनाले जस्तो अहिलेसम्म राखेको रहन्छ, हामीले चाहिँ कमसेकम चाहिँ त्यो बाहिरको कस्टमर सर्भिस चाहिँ कमसेकम 24 आवर आजदेखि नै है, म चाहिँ तपाईँलाई सुरेन्द्रजीलाई चाहिँ भने आजदेखि नै भन्नाले हामीले त्यो 24 आवर सर्भिस चाहिँ दिने हिसाबले हामीले चाहिँ काम चाहिँ सुरु गरौँ, ताकि जस्तो अस्ट्रेलियामा चाहिँ भनौँ न 5-6 घन्टा 5 घन्टा जति चाहिँ अगाडि चाहिँ छ भने जस्तो त्यसै गरेर चाहिँ कतिपय जस्तो अब युरोपमा चाहिँ 4 घन्टा जति चाहिँ सपोज चाहिँ पछाडि चाहिँ छ, जस्तो अमेरिकाको चाहिँ ठ्याक्क कति 11-12 घन्टा उसकै फरक छ भनेपछि हामी चाहिँ भन्नाले यो सबै ठाउँको अमेरिकाको, युरोपको, अस्ट्रेलियाको, जापान, कोरिया, मिडल इस्ट जहाँको कस्टमरहरूलाई पनि केही भन्नाले चाहिँ इस्यु हुँदाखेरि तुरुन्तै सर्ट आउट गर्ने चाहिँ हिसाबले 24 आवर सर्भिस दिने हिसाबले भन्नाले आजदेखि नै चाहिँ सुरु गरौँ। यो चाहिँ मलाई लाग्छ यसलाई चाहिँ हामीले ऊ पनि गरौँ, यसलाई क्यापिटलाइज पनि गरौँ, यसलाई चाहिँ भन्नाले आम नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू समक्ष यसलाई पुर्याउन पनि पर्यो, ताकि हामीसँग भएको जुन सर्भिस चाहिँ छ त्यो चाहिँ भन्नाले उहाँहरूले चाहिँ युज पनि गर्नु पर्यो होइन। त्यो हिसाबले अगाडि चाहिँ बढौँ। म यहाँहरूलाई धेरै धेरै भन्नाले अब बधाई पनि दिन चाहन्छु र यो जुन हिसाबको चाहिँ नाम एउटा ग्लोबल्ली चाहिँ हामी चाहिँ ऊ चाहिँ गरेको चाहिँ छौँ भन्नाले यो नेपालको कन्टेक्समा चाहिँ सबभन्दा ठुलो ब्याङ्क, सबभन्दा ठुलो नेटवर्क भएको ब्याङ्क, सबभन्दा ठुलो भनौँ न अब डिपोजिट भएको ब्याङ्क, हरेक हिसाबले जुन हामी चाहिँ गरेको छौँ त्यही हिसाबको चाहिँ सर्भिस पनि हामी भन्नाले आउने दिनमा चाहिँ सर्भिसलाई पनि त्यही अनुसारको चाहिँ नम्बर 1 चाहिँ सर्भिस दिने हिसाबले हरेक प्यारामिटरमा चाहिँ एक नम्बर ब्याङ्कको रूपमा चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ गरौँ। यही नै कुराहरू राख्दै पुनः एकपटक चाहिँ म यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु, किनभने पहिलो ब्याङ्कहरूमा कमर्सियल ब्याङ्कहरू नभनौँ फाइनेन्सियल इन्स्टिट्युसनमै यो सर्भिस र यो किसिमको चाहिँ डिपार्टमेन्ट चाहिँ पहिलो ब्याङ्कको पहिलो चाहिँ डिपार्टमेन्ट चाहिँ भनौँ न भएको चाहिँ हिसाबले म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र आउने दिनमा चाहिँ भनौँ न बाहिर बस्ने चाहिँ नेपालीहरूको चाहिँ पहिलो चोइस अहिले पनि छ। अझ चाहिँ भनौँ न अझ कहीँ यताउता चाहिँ डाइभर्ट भएर अरू चाहिँ उसमा चाहिँ छ भने पनि वास्तवमा यसो यो ग्लोबल आइएम ब्याङ्कलाई प्रायोरिटी दिने हिसाबले चाहिँ अगाडि बढौँ।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
लेबनानमा जारी इजरायली आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 570 पुगेको छ। लेबनानी मन्त्री परिषदको प्रकोप जोखिम व्यवस्थापन इकाइले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत मार्च 2 देखि सुरु भएको तनावमा हालसम्म 1444 जना घाइते भएका छन्। यस द्वन्द्वले देशभर ठूलो स्तरमा विस्थापन निम्त्याएको छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म करिब 7,59,300 जना विस्थापितका रूपमा दर्ता भएका छन्। अधिकारीहरूका अनुसार युद्धका कारण घर छोड्न बाध्य भएका परिवारहरूका लागि विभिन्न क्षेत्रमा 580वटा आश्रयस्थलहरू स्थापना गरिएका छन्, जहाँ हाल 1,22,600 विस्थापित मानिसहरू बसोबास गरिरहेका छन्। यसैबीच लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायलले मंगलबार दिउँसो बेरुतको दक्षिणी उपनगरीय क्षेत्रमा 3वटा हवाई आक्रमण गरेको छ। दक्षिण लेबनानका विभिन्न क्षेत्रमा पनि इजरायली आक्रमणहरू जारी रहेका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।